प्यान तातो भइसकेपछि तेल नलाइकन 2 चम्चा बेसनले मजाले फ्राई गरेँ। फ्राई चाहिँ होइन, हल्का रोस्ट गरेँ। अनि यस्तोसम्म भइसकेपछि चाहिँ मैले एउटा प्लेटको बेसनमा चाहिँ थोरै नुन अनि जिरा धनियाँको पाउडर अनि थोरै खोर्सानी, थोरै चिकन मसला पनि लगाइदिएँ। अनि तोरीको तेल लाउनु पर्ने थियो, तोरीको तेल चाहिँ थिएन, त्यही भएर फ्लावर तेल लगाएँ। पहिला सुरु चम्चाले मजाले मिक्स गरेँ। राम्रोसँग मिक्स नभएको भएर फेरि हातले मजाले मिक्स गरेर मसला चाहिँ मैले रेडी गरेँ। भेन्डी लिएँ अनि भेन्डीलाई चाहिँ दुई पखाली गरेर चाहिँ पहिला सुरु अगाडिको भाग र पछाडिको भाग चाहिँ काटेँ मैले सबै भेन्डीहरूको चाहिँ। अनि आजको मैले बनाउन लागेको चाहिँ मैले युट्युबमा हेरिरहेको थिएँ कि भेन्डीमा मजाले मसला लगाउने अनि त्यसपछि फ्राई गर्ने। मलाई वाला भेन्डी चाहिँ ट्राई गर्नु मन थियो कि भेन्डीहरूको सबै अगाडि अनि पछाडिको भाग काटिसकेपछि बिचमा हल्का स्लाइस गर्ने। हल्का स्लाइस गरेको भागमा चाहिँ मजाले मसलाहरू भर्नुपर्छ नि त। सबै भेन्डीहरू काटिसकेपछि चाहिँ एक एकवटा गर्दै बिचमा काटेको स्लाइस गरेको भागहरूमा चाहिँ मसलाहरू मजाले फिल गर्ने होइन। त्यसरी फिल गर्दाखेरि चाहिँ मसलाको कति मिठो स्मेल आइरहेको थियो, म चाहिँ मिठो हुन्छ होला भनेर सोचिरहेको थिएँ। अनि सबै मसलाहरूमा फिल भइसकेपछि चाहिँ प्यानमा थोरै तेल लगाउने अनि थोरै मेथी पड्काइदिने, धेरै चाहिँ लाउने होइन। एक एकवटा गर्दै भेन्डीहरू चाहिँ लगाइदिने। अनि भेन्डीलाई चाहिँ मजाले फ्राई हुनलाई छोडिदिने। मैले छोप्दै पकाएको थिएँ। गर्दाखेरि चाहिँ त्यो भरेको मसलाहरू चाहिँ सबै निस्किरहेको थियो। अनि भेन्डीलाई मजाले फ्राई गरिसकेपछि भेन्डी फ्राई पनि बनेर रेडी भयो। अनि यसलाई भनेको चाहिँ कागती मजाले निचोडिदिने अनि रोटीले नै मजाले भेन्डी फ्राईलाई चाहिँ मजाले इन्जोय गर्ने।